दर्शकबिन, यो पछाडि देखिएको घरमा चार चारजना मृत अवस्थामा फेला परेका छन्। यो घरमा चार चारजना मृत अवस्थामा कसरी र कसरी मृत अवस्थामा फेला पर्यो भन्ने विषयमा जोडिनको लागि आज हामी यति बेला बर्दिया जिल्लामा छौँ।
आन्टी आन्टी चिल्लाछु, नानी बहिनी सबलाई भनेको छु, चिल्लाछु म, अब कोहीले सुनिरहेन। म घुसेँ फेरि यस्तै अगाडि गएँ, मैले आन्टीको खुट्टा हेरिहालेँ कि सेतो हड्डी देखिहालेँ मैले। त्यसपछि मेरो आशै मरिगयो। अब यहाँदेखि पानी ल्याएँ, फेरि भर्दै पानी बोक्दै गर्दै गर्दा गर्दा अब सब सिद्धिसक्यो। अब के भन्नु छैन अब।
दर्शक महानुभाव नमस्कार, मेट्रो नेपाल हेरिरहनु भएको छ, म पूर्णमान विश्वकर्मा। दर्शक महानुभाव, यति बेला म बर्दिया जिल्लाको गुलरिया नगरपालिका वार्ड नम्बर 4 को यो तुलापुरमा आइसकेको छु र पछाडिपट्टि देखिरहेको घर जुन चाहिँ यो घरभित्र चार चारजना मृत अवस्थामा हुनुहुन्छ। यति बेला यो घटना कसरी घट्यो, कसरी यो घरमा आगजनी भयो भन्ने विषयमा जोडिनको लागि हामीसँग यो एकजना प्रत्यक्षदर्शी देखि हुनुहुन्छ, यो घटनास्थलमा पुग्नु भएको, उहाँसँग केही कुराकानी गर्नेछु। नमस्ते दिदी।
नमस्कार।
यो ठ्याक्कै अहिले यो घरमा आगजनी भएर चार चारजनाको मृत्यु भयो भन्नुभयो, तपाईँ यो घटनास्थलमा पनि पुग्नुभयो, यो घटनाको बारेमा थोरै केही जानकारी दिनुहोस्।
ए, यो अब घटना त यहाँबाट
हजुर
मलाई यहाँबाट अब भित्र यहाँबाट अब एकजना बहिनी बाहिर निस्केर अनि ऊ गर्न आएको थियो, बोलाउन गएको थियो, त्यही सुनेर हामी आएको हो। आउँदाखेरि चाहिँ आगो धेरै भइसकेको थियो, हामीले पानी सानी हाल्यौँ, निभाउने त कोसिस गऱ्यौँ तर पनि
बस्नु भएको थियो भन्नुभयो तपाईँहरूले। यहाँ आएर बुझ्दाखेरि पनि मैले पनि त्यही थाहा पाएँ। उहाँहरू यही घरकै हुनुहुन्छ कि अरू घरको पनि हुनुहुन्छ?
आन्टी चाहिँ ऊ त्यो घरको हो, यही घर हो। अनि आन्टी चाहिँ अब माइजू पनि उता आन्टी घर जाने, अनि आन्टी पनि माइजू घर आउने गर्ने हुनुहुन्थ्यो। अब 2 दिन भयो आन्टी चाहिँ वहाँ नलागो, अब एक्कासी आगो लाग्यो। म पनि चाहिँ आन्टी घर सुतेको थिएँ। अब म सुतिसकेको थिएँ 10:30 बजे, नै 10:15 बजीतिर मलाई माइजू ढक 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 चिल्लाउँदै आउनुभयो राति। अनि म बिउजेपछि ठ्याक्कै म यता आएको हेर्छु माइजू पुरा कालो पुरा, अनि हात सात पुरा जलेको। अनि माइजू रुँदै आउनुभयो, बाबु आगो लाग्यो, सिलिन्डर घरमै छ पड्केला भन्ने। म चाहिँ दौड्दै आएँ यता होइन, दौड्दै आएँ। म केही नदेखिकन म चिल्लाउँदै आएको छु, भाइ भाइ भन्दै आएको छु, बहिनी भन्दै आएको छु होइन। अनि त्यसपछि कस्तो भन्दाखेरि म त्यहाँ आन्टीको खुट्टा हेरिहालेँ कि मैले त्यहाँ बचाउन म चिल्लाएको छु, म कोही पनि छैन त्यहाँ। अब म पानी पनि यहाँ लिन जाने, त्यहाँ पानी पनि थिएन। अब बचाउँथ्यो होला सायद, अब कोही पनि थिएन, अब जिउँदै थिएन। अब लास्टमा आइसक्यो। अब आफ्नै मेरै बहिनी हो, मेरो भाइ, मेरो आन्टी हो। अब म लाइफमा म सोचेँ भने
नरुनु, अब दुःखद घटना घटिहाल्यो, आफूलाई सम्हाल्नु होला, आफूलाई सम्हाल्नु होला।
म सोचेँ भने यस्तो हुन्छ भनेर।
जो यहाँबाट भागेर होइन, जस्तो यहाँ यसरी आगलागी भयो भनेर जाँदै गर्नुभएको थियो, उहाँ चाहिँ उहाँको घर चाहिँ यही हो होइन?
यही हो, यही।
यही घर हो। र उहाँको दुईवटा सन्तान पनि
दुईवटा छोरा, एउटा छोरी अनि आन्टी।
दुईवटा छोरा,
उहाँको दुईवटा छोरा हो,
दुईवटा छोरा उहाँले गुमाउनु भयो। र यही घरमा हिजो राति मतलब बस्नको लागि आउनुभएको थियो, उहाँ आफन्त हुनुहुन्छ उहाँ पनि होइन, दुईजना आउनुभएको थियो, उहाँहरूको मृत्यु भइसकेको छ।
दुईवटा आमा छोरीको मृत्यु भयो, आमा छोरीको मृत्यु भयो।
अब बाहिरबाट हेर्दाखेरि घर जलेको भन्ने कुरा जस्तो हामीले थाहा पायौँ, बाहिरबाट हेर्दाखेरि पूर्ण रूपमा घर जलेको जस्तो देखिँदैन होइन? के लाग्छ तपाईँहरूलाई? अब हजुरहरू त यहाँ हिजोदेखि नै यहाँ हुनुहुन्छ होइन, यो घटनालाई अब हजुरहरू नजिकबाट बुझ्नु भएको छ, प्रहरी प्रशासनभन्दा सुरुमा तपाईँहरू नै आउनुभयो होइन?
म अनि दुईजना दाइ आएको थियौँ। अनि दाइ आएर सिलिन्डर फालिदिएर त्यसपछि अब म अब त्यहाँ धारामा गएँ, धारामा पानी थिएन, हल्का पानी थियो, अनि फाल्न गएको ठ्याक्कै मैले आन्टी खुट्टा हेरिहालेँ।
हजुरहरू आउँदाखेरि उहाँहरूलाई रेस्क्यु गर्न सक्ने अवस्था यहाँ थिएन, पनि थिएन।
केही थिएन,
थिएन।
यहाँ आउँदाखेरि पुनः जलिसकेको थियो, हजुर।
भइसकेको थियो। कोठामा सबै आगो फैलिसकेको अवस्था थियो। अब त्यहाँ कोही पनि राम्रो अवस्थामा थिएन, सबैको अवस्था लास्ट भइसकेको थियो। अब तैपनि हामीले आगो निभाए एक दुईजना भए पनि ऊ गर्न सक्छौँ कि भनेर वरपर छरछिमेकबाटै भए पनि पानी ओसार्यौँ सबै मिलेर। तर जब ऊ गरिसक्यौँ केही पनि छैन। सानो बच्चाहरूको त झन् अब त्यो हड्डीहरू पनि नभेटिने अवस्थामा छ।
जस्तो 5जना बस्नुभएको थियो हिजो राति, एकजना त भाग्न सफल हुनुभयो होइन, यहाँबाट मतलब बचाउनको लागि गुहार माग्दै जानुभएको थियो तपाईँहरूको ठाउँसम्म, अरू चाहिँ यहीँ मतलब पर्नुभयो।
भित्रै पर्नु।
खासमा त उहाँहरू सँगै बस्नु भएको थियो कि सँगै
हुनुहुन्थ्यो, एउटै कोठामा सँगै हो। अब त्यो निस्केको बहिनीले अब एक्लै नसक्ने भएर अब हामीलाई अब छरछिमेकीलाई बोलाएर ल्याएदेखि सबै मिलेर छिटो निकालिन्थ्यो कि भन्ने आश होला, त्यही भएर ऊ त्यहाँबाट निस्किने बित्तिकै अब यो त्यहाँ नजिकै आन्टीको घरमा बसेको थियो, सिधै उसको ढोका हान्न पुगेछ।
जसरी उहाँ निस्किनु भयो यहाँबाट, जो घाइते हुनुहुन्छ अहिले, उहाँ निस्किनु भयो, उहाँ निस्किन सक्ने अवस्था भयो, उहाँ अरू अरू चाहिँ निस्किन सक्ने अवस्था किन भएन, केही बुझ्नुभयो? के लाग्छ
सर त्यो? अब अरूहरू अब सानो बच्चा सायद अरूहरू अरू साइडतिरबाट निदाएर जलिसकेको अवस्था थियो जस्तो लाग्छ।
सुतिसकेको थिएँ क्या सब, सुतिसकेको थिएँ।
मस्त निन्द्रामा हुनुहुन्थ्यो उहाँहरू, आगलागी भइसके पछाडि थाहा पाउनु भएन उहाँहरूले होइन?
हो, त्यो उता
जस्तो जसले थाहा पाउनुभयो उहाँ चाहिँ उठेर त्यहाँबाट आउनुभयो भन्ने कुरा मात्रै भयो होइन?
ऊ निस्केर। हजुर हजुर,
केही बुझ्नुभयो तपाईँले जो तपाईँहरूलाई बचाऊ बचाऊ भन्दै गुहार माग्दै जानुभएको थियो तपाईँको आन्टी होइन,
हजुर,
माइजू
माइजू, हजुरको माइजू, के भन्नुभयो उहाँले?
माइजू माइजू
के कसरी यो घटना हुन पुग्यो, के थाहा पाउनुभयो उहाँले? यहाँ नजिकै हुनुहुन्थ्यो उहाँ, त्यही घरमा हुनुहुन्थ्यो।
अब एक्कासी चिल्लाउँदै आउनुभयो, म पनि निन्द्रैमा थिएँ। अब एक्कासी चिल्लाउँदै आउनुभयो, ढोका ढकढकाउनु भयो, बल्ल म बिउजेँ। अनि एक्कासी ढोका खोल्दा यस्तै म माइजूलाई हेर्ने बित्तिकै मेरो सातो उडेको राति, अब है अँध्यारो थियो, म त काँपिरहेको थिएँ कि।
ऊ त पुरा कालो भएर डढिसक्यो।
अनि भान्जा घर आगो बल्यो, अनि यस्तो साइडमा यति साइडदेखि हेरेको पुरा आगो पनि यस्तो बलिरहेको कि पुरा घरै जलिगयो कि। त्यहाँदेखि दौड्दै आएको छु म, दुई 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 तिनजना दाइ आएको छौँ हामीहरू। अनि त्यो ग्यास सिलिन्डर फालिदिएर उता, अनि त्यसपछि पानी भर्न पनि पानी पनि थिएन क्या त्यहाँ। अब यहाँदेखि पानी ल्याउनु पनि यत्रो बाल्टिन नसकी नसकी पनि ल्याएको छु, फालेछौँ। फेरि यहाँदेखि मोटर जोइन गरेर बल्ल तल्ल बल्ल हामी पानी हालेको थियौँ। अब मरिसकेको थियो अब सब।
ऊ भन्न सक्ने अवस्थामा पनि थिएन, राम्रोसँग बुझाउन सक्ने अवस्थामा पनि थिएन। अनि हामीले अब कसरी भयो भनेर अलिकति बुझ्दाखेरि उसले अब त्यो जुन आफ्नो अनकन्सियस जस्तो भए पनि तसलामा आगो चिसो भएर आगो ताप्नको लागि भित्र लगेर राखेको थियौँ सम्म, यस्तोसम्म उसले जे होस् उसको भनाइबाट हामीले यस्तो चाहिँ बुझ्यौँ। अब त्यो आगो भित्र लगेको त्यही आगोबाट अब छेउछाउको लुगाहरूबाट सरेको हुनसक्छ जस्तो लाग्छ हामीलाई चाहिँ। त्यही नै हो।
माइजू रेस्क्युको लागि जानुभयो, दुईवटा उहाँका सन्तानहरू मृत्यु भइसकेको छ। अनि उहाँको श्रीमान कता हुनु?
श्रीमान त नेपालगञ्ज थियो, ऊ चाहिँ नेपालगञ्ज जागिर गर्ने हो।
नेपालगञ्ज हुनुहुन्छ। केमा जागिर गर्नुहुन्छ?
यो मेगाश्रीहरूको जुन त्यो बाहिरको कभर हुन्छ त्यसमा छाप लगाउने हुन्छ, त्यस्तोमा काम गर्थ्यो। ऊ उतै नेपालगञ्ज नै थियो, आएको थिएन हिजो।
अहिले उहाँहरूको आफन्तहरू आउनुभयो, को को हुनुहुन्छ?
अब ऊ त हिजै साँझ राति नै आइसक्यो नेपालगञ्जबाट।
के साँझ आउनुभयो श्रीमान?
अब अरू उसको अब जुन घाइते हो उसको माइतीतिरको पनि आउनु भएको छ। अनि जुन मृत्यु भयो, मृत्यु भएकोको घर महेन्द्रनगर हो खासमा, आफन्तहरू सबै महेन्द्रनगर छन्, हुनुहुन्छ उहाँहरू। महेन्द्रनगरबाट पनि आउँदै हुनुहुन्छ उहाँहरू बाटोमा। र उहाँको श्रीमान विदेश हो, दुबई हुनुहुन्छ, उहाँ पनि आज आउँदै हुनुहुन्छ भन्ने खबर छ।
निकै अप्रिय घटना, दुःखद घटना घट्यो, नसोचेको घटना भयो होइन यसरी।
एकदम सर, अहिलेसम्म सुनेको मात्रै थियो, अहिले त आफ्नै अगाडि प्रत्यक्ष आफ्नै मान्छेको भयो सर।
हजुर।
जति कोसिस गर्दा पनि बचाउन चाहिँ एकजनालाई पनि सकिएन। एकदम दुःखद कुरा हो। अब आफ्नो मात्रै दुइटै सबै त्यहाँ परेका जति आफ्ना भएर पनि एकदम गाह्रो छ सर। जति कोसिस हामी ढिलो भयो हामीलाई, जब हामी आथ्यौँ त्यहाँ आगो नियन्त्रण गर्ने अवस्थामै थिएन, त्यति धेरै फैलिसकेको थियो। तर त्यो एउटा कोठाभित्र मात्र सीमित थियो, फेरि त्योभन्दा अन्त त्यो आगो थिँदै थिएन कहीँ पनि। अब हामीले गर्दा गर्दै त्यसपछि त अब त्यसरी अब त्यहाँभित्रकै उसको खुट्टाहरू हड्डीहरू मात्रै देखिन थाल्यो। त्यसपछि हामी आफै हरेस खाएर सुस्त हुन थाल्यौँ। त्यसपछि बिस्तारै पुलिस प्रशासन पनि आउनुभयो अनि उहाँहरूले त्यसपछि पुरा बुताउनु भयो सर।
अब हिजो बेलुकादेखि तपाईँहरू यही घटनास्थलमै हुनुहुन्छ, हजुरहरूले आफ्नो आफन्त गुमाउनु भएको छ होइन?
यही नै छौँ एकदम।
अब यो घटना कसरी घट्यो भनेर तपाईँहरूले पनि एक हिसाबले आफ्नो तरिकाले सोच्नुभयो होला, बुझ्नुभयो होला। के छ यो घटनामा? कोही व्यक्तिको हात अथवा केही कसैले आगलागी लगाएर, आगो लगाएर त्यस्तो घटना घटायो अथवा के छ, के बुझ्नु भएको छ?
हामीले बुझेको त यति होइन, होइन त्यस्तो छैन, नै हामीले बुझेको छैनौँ त्यस्तो, नै यही नै हो।
के छ तपाईँहरू कोही व्यक्तिहरूमा शङ्का?
उहाँहरूले अब जस्तो अलिकति नै छैन त्यस्तो, अब अलिकति सानो बच्चा, अब त्यो टिनको अल्बेस्टरको घर, अब त्यस्तै चिसो आउँछ नि, त्यही भएर साँझ अलि चिसो हुन्छ भनेर आगो ताप्नलाई भित्र राख्नु भएको हो, बाहिर एकछिन बसेर ताप्नु भएको रहेछ। त्यसपछि भित्र लगेर राख्नुभएको, अनि उहाँहरू निदाउनु भयो, निदाएपछि त्यो आगो निभेन, त्यसबाट सरेको हो। त्यो चाहिँ त्यही हो,
हजुरलाई केही भन्नु मन छ? मतलब कोही व्यक्तिसँग शङ्का अथवा
नै नै
छैन सर
केही
त्यस्तो केही छैन,
कुनै दुश्मनी सुश्मनी
कारणले गर्दा, अरू कोही व्यक्तिको कारणले गर्दा घटना घटेको जस्तो लाग्छ केही?
नै कोही छैन, कोही छैन।
केही छैन सर त्यस्तो।